यहाँबाट जाने उता चाहिँ बाट आउने भन्ने कुरा हो। हाम्रो अहिले रिसेन्टलीको गिद्धीको न्यु इयरमा भेट्यौँ, त्यसै त आजदेखि आमामा हामी पनि गाह्रो छ गाह्रो छ नजिकै तपाईँ बोल्नुहोस् त, म सुन्छु।
भेट भयो नि। 5-6 महिना। म जान्दैन यार बोल्न।
ल आज शुक्रबारको दिन त्यसैको धान धान यस्तै भएको हाम्रोतिर पनि। ठ्याक्कै उतातिर
तर हाम्रो धान लानु पनि आनन्द छ।
यो बेला पानी परे बेला अब यस्तो पुसमाघ हुन्छ नि त, पुसमाघ अहिले त छिटो पानी पऱ्यो नि, नत्र भए अहिले पुसमाघतिर चाहिँ हामी त मका उसिनेको खाने हुन्छ नि।
ए काप्दै काप्दै बस्ने।
अँ यहाँ पो रहेछ त राम्रो त, हेर्नु न नि
टमाटर ए यो टमाटर लामो खालको रहेछ कि नि, छुट्टै खालको।
टमाटर बोटेबाट लगेपछि बरु अलि राम्रो होला भन्ने जस्तो कि नि।
अँ
यस्तो दामी मिठो फुल क्या, टिप्नुहोस् है टिप्नुहोस्, कानमा कस्तो यो हो नि हाम्रो गाउँबाट हजारी हुन्छ नि, घोप्टे हजारी के, त्यस्तो पनि नभए फेरि एउटै पात फर्र गरे कि नि।
लगाइदिने। अँ यस्तो पनि।
अब हेर्दा फेरि कति राम्रो ठाउँ कि नि।
अँ यति ठाउँ हेर्न बाँकी रहेछ हामीले।
अनि यो पनि नमस्ते सबैजना साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा चाहिँ। आज चाहिँ साथीको भनौँ न होइन, साथीको काम छ अरे थोरै बजारतिर निस्कनलाई, अनि म चाहिँ उहाँको साथी बनेर जान लागेको। I don't know के काम हो, मैले चाहिँ धेरै डिटेलमा चाहिँ सोधेको छैन कि। चप्पल पनि यही बेला फिसल्दा के भएको, सरी ल। अनि सो त्यो भएको भएर धेरै समयपछि चिसो चिसो मौसम छ साथीहरू यतातिर पनि। बाई the way पानी चाहिँ अहिले फाटेको छ, हल्का हल्का चाहिँ परिरहेको हो। यसो भिडियो बनाइदिउँ न त के छ र भनेर चाहिँ मैले बनाउनु लाग्यो। अब उहाँ कतिको देखिन मान्नुहुन्छ ए भगवान्, भिडियो त बनाउन माहौलै छैन फेरि। सो यदि उहाँले कम्फर्टेबल फिल गर्नुभयो भने डेफिनेटली म उहाँलाई पनि देखाउँछु है त। हजुरहरूको हालखबर के छ सुनाउनु होला होइन। यस्तो पानी परेको आमा, म त दिक्क पर्छु भनेको। खेतबारीमा लगाएको धानहरू त सबै गएन भनेको, वर्षभरि मिहिनेत गरेर किसानको जिन्दगी बर्बाद छ, बर्बाद छ। हामी किसानहरूलाई पनि गरी खान नदिने भयो, घरि केले घरि केले जिन्दगी गाह्रो छ गाह्रो छ। सबै खेतबारीमा खेतमा भनौँ न स्पेसल धानहरू काट्ने भए पानीले भिज्या छ, गाह्रो छ कसरी। तर मौसम चाहिँ आनन्दको छ है, हल्का हल्का। यस्तो चाहिँ मलाई मनपर्छ, तर काम गर्नेहरूलाई त गाह्रो हुन्छ नि त। त्यो भएको भएर साथीहरू त्यस्तै हो। मैले उतातिर तलतिर भेटाउने कुरा छ, म यहाँबाट जाने उता चाहिँ बाट आउने भन्ने कुरा हो। हेरौँ कहाँनिर भेट्छु मैले उहाँलाई चाहिँ। धेरै पछि भेट हुँदैछ हो, यति नजिक नजिक भयो भने त्यस्तो भेटै नहुने के भनेको। अनि त्यही भएको भएर साथीभाइसँग यसो भेटघाट गरिदिउँ न भनेर बाइक आइराख्नु आइराख्नु। यसलाई चाहिँ भिडियो बनाउन हतार छ भनेर मैले यस्तो किन कपाल छुन्छु कि बानी भइसक्यो। यसो गरेर ट्याक्क लगाएर कपाल सुनेको मेरो। This is my आदत। तर आज मलाई यो चप्पलले डिस्टर्बै हान्छ क्या हो, कसम भनेको हौ, के हो यस्तो। कोहीले कोहीले भिडियो बनाएर हिँड्दैन नि त, मै हिँड्छु कि क्या हो। कस्तो बिहान बिहान पानी परेर हो कि क्या हो, होइन सुनसान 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 बाटो यस्तो कस्तो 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 यहाँको अवस्था चाहिँ हो। अरे म त मेरो आवाज त केही सुनेको छैन होला, तैपनि म बोल्छु ल नसुने पनि। पहिला मैले उता के भन्छ अरे टिपी चोक भन्ने पनि थाहा पाउँदैन थिएँ कि कहाँ हो भन्ने लाग्थ्यो। हिँड्ने भएर दुई तिनचोटि होइन, तर नोटिस नगरे जस्तो भयो क्या। अब यस्तो हुन्छ मलाई चाहिँ पर्सनली भन्नुपर्दा।
हेरौँ कि फेरि भिडियो बनाउने हतार यसलाई चाहिँ बनाइदिइहालौँ नि त भनेर मैले सोचेको के बोल्नु, गाडी मोटर घर गर्न घार घार गरेर हुन्छ नि, म बोल्नु त्यतिकै यस्तै होला जस्तो भयो हौ। अन्त के बोल्नु ब्रो, के बोल्नु, यस्तै स्कुटी हुनु नि आफ्नो नि। This is my dream टाइपको देखाएको कि मैले। धेरै ठुलो सपना सोचेको छैन, तर सानै भए पनि सपनाहरू सोचेको छु। इलाका पत्नी ठुला होले पो रहेछ त यता। यहाँ पानी पर्छ क्या, म त छाता नलिएर आएँ लास्टमा। अन्त रुच्न पनि ठिकै लाग्छ लाग्नु त, तर अलिअलि चिसो लाग्ने भन्ने हो, तर ठिक छ, चिसो लाग्ने लाग्ने भयो, अब के गर्न सकिन्छ र होइन। पुरा अस्ति जेनजी, अस्ति होइन अलिक पहिले, अब त्यसलाई अस्ति भन्न मिल्दैन, अस्ति नै भनौँ न, त्यो लाइक जेनजीहरूको आन्दोलनले हाम्रो यहाँ बिपी चोक पनि गइसक्यो होइन। त्यो भएको भएर सबै कागजपत्रहरू जलेर लाइक के भन्छ भनेपछि फेरि इक्जाम दिने भए कम्ती तनाव भए, मेहनत गरेर धौधौका इक्जाम दिएको मान्छेलाई रि गरेर दिनु पर्दाखेरि के भन्नु, दिक्क लाग्छ म त। पानी त ठुलै पर्छ कि क्या हो कसम, ल मारो ल मारे मारे, म त देख्दैन त हौ, देख्दैन त कता हो, म छिटो आएँ कि क्या हो जस्तो फिल भयो हौ कि क्या हो। अहिले चाहिँ हाम्रो यस्तो भएको के कहाँ छ, कहाँ हो देखाइ ए हाम्रो अहिले रिसेन्टलीको बिजुको यस्तो छ, गाह्रो गाह्रो पनि हो यस्तो। अनि प्रहरी यस्तो भएको बेहाल छ। नाइटो साथीलाई त देख्दैन त कसै। अब हामी चाहिँ यसो घुम्नलाई निस्केको होइन, उहाँ चाहिँ मेरो साथी हो, +2 देखि सँगै पढेको साथी हुनुहुन्छ। अनि आज हामी कति टाइमपछि न्यु इयरमा भेट्यौँ, त्यसपछि आजदेखि आमामा हामी पनि गाह्रो छ गाह्रो छ, नजिकै नजिकै छौँ, तर पनि भेटघाट चाहिँ आज फाइनल भयो।
कस्तो भइरह भेट भयो नि। 5-6 महिना
तर यो हाम्रो गन्तव्य चाहिँ थिएन यहाँसम्म जाने भनेर, तर यसो इन्जोय ठिक छ, मौसम पनि रमाइलो छ, जाउँ न त एकछिन लगाएर भनेर ठ्याक्कै यो लोकेसन चाहिँ मलाई थाहा कहाँ हो अरे भन्नु मलाई तपाईँको
खै एकछिन हेर्थेँ म।
के भयो
जे पनि अम्बिकेश्वर मन्दिर जानु थाहा हो कि
जस एकान्ततिर यसो जाऊँ न निस्कौँ न भनेर चाहिँ हामी यसो घुम्न आएको। त्यही भएर अरू साथीहरू पनि चाहिँ हाम्रो साथी नभए भने कि के हो कि तपाईँ मेरो त के, तपाईँको त होइन कि मेरो के म।
छन् छन् तर कहाँ कहाँ भन्ने कुरा हो कि
अनि त्यसो धान पाकेको अवस्था छ अनि हामी यसो तपाईँ बोल्नुहोस् त म सुन्छु।
म जान्दैन यार बोल्न।
नजानु अरे हामी चाहिँ यसो आज शुक्रबारको दिन निस्केको धान लास्टै पाक्यो कि नि,
पाकेको यहाँ तर काटेको त बिग्रिसकेको क्या।
त्यस्तै भयो कि। अब एउटा उकिने ट्याक्क लाएर मोबाइल अटाउने के भन्छ त्यसो नाम
होइन
बिर्सेँ के मैले त्यसो त स्ट्यान्ड हो कि के भन्छ नि, ठ्याक्कै त्यो किन छ नि हात पाटिन्छ नि त।
स्ट्यान्ड। त्यही त
अनि ए बिचरा पारी धानमा हेर्नु न हेर्नु न धान काटेको मान्छेहरू त
उता है सबै काटेर बसिसकेका छन्।
धान धान यस्तै भएको हाम्रोतिर पनि। अनि ठ्याक्कै यतातिर इन्भाइरोमेन्ट त राम्रो गरेको नि, धान काट्नेहरूलाई पो गाह्रो गरेर होइन, यतैतिर बस्ने राम्रो कि नि।
तर हाम्रो धान लानु पनि आनन्द छ। लास्ट राम्रो। उता भन्दा यति राम्रो छ नि, सुनसान पनि छ, त्यो त घागा नगएको।
सुनसानतिर घरघरहरू पनि छैन, आनन्द छ नि। कसम भने नि अनि क्या मलाई त के हुन्छ भनेपछि घर गएन, अब पहिला घर गएपछि इरिटेट लाग्थ्यो नि, आजकल त घरै आनन्द लाग्छ कि।
त्यही हो, घर गएपछि आउनु मन लाग्दैन।
अब फेरि एक महिना बस्यो भने फेरि अत्यन्तलाई आउनु नि, किनकि अब त्यो त के हुन्न नि त,
तर तपाईँ खास जानुहुन्न नि घर के?
गएन के धेरै। म त कति टाइम एक दिन बस्यो दुई दिन बस्यो अनि फेरि आयो।
त्यो दसैँतिर पनि जानुभयो क्या?
यस्तो छ कि धान पुरा सोत्र्यान्ने पारेछन्, अनि टक्क लगाएर धान खेर गयो कि गएन भन्ने पनि बिचरा मेहनत त्यत्तिकै। यो कुन ठाउँ हो साथीहरू, यसो लगाएर कमेन्ट ट्याक्क लगाएर राख्नुहोस् ल। ट्याक्क लगाएर पर त्यो बजारदेखि ओहोरको साइड यो खतरा छ,
यत्रो किलो हुन्छ गुलाब? ए होइन गुलाब होइन, माला
त्यस्तो फेरि हिल्लाम्मे छ त अनि ठाउँ त यतिको राम्रो वातावरण चाहिँ। यो बेला के तपाईँहरूको घर के गर्नुहुन्थ्यो अनि आउने त? यो बेला पानी परेको बेला अब यस्तो पुसमाघ हुन्छ नि त, पुसमाघ अहिले त छिटो पानी पऱ्यो नि, नत्र भए त्यहाँदेखि पुसमाघतिर चाहिँ हामी त मकै उसिनेको खाने हुन्छ नि।
ए आगो ताप्दै बस्ने नि,
अहिले यहाँ त धेरै जाडो छैन नि त, उतातिर त लास्टै चिसो माहौल हुन्छ नि।
त्यही त
तर अब हामी अलिक छोटो छोटो क्लिप्सहरू ल्याउँछौँ ल, धेरै लामो क्लिप्सहरू पनि राम्रो। धान सोत्रा नै भइसकेको देखिसकेको छौँ। बाहिर हामी कहाँसम्म पुग्। यो चाहिँ अम्बिकेश्वर मन्दिर जाने बाटो।
देखिन्छ नानी।
या this is my friend. आज चिसो मौसममा घुम्न जानला अनि यताको टक्क लगाएर माहौल।
के अरे
अनि यहाँ यो बाटो चाहिँ कहाँ जान्छ, हामी न्यू बाटो हिँड्न खोज्यौँ,
हामीलाई पनि थाहा छैन त, यत्तिकै गएर म होटलमा हेर्दै गर्नु होला ल।
नयाँ बाटो नयाँ अनुभव। मेरो साथीलाई नि तपाईँ त चलाउनुहुन्छ नि, चलाउनुहोस् त होइन अब
म त बोल्न जान्दिनँ अनि के चलाउने हो कि?
नहसाउनु न। अनि साथीबाट के सिक्नु पर्यो के, राम्रो कुरा नराम्रो त मरिजाउ नसिक्नु छैन,
हजुर राम्रो कुरा त अनि तर म बोल्न जान्दिनँ त्यति हो।
तर नसिक्नु बारे होइन, तर यो त सिक्नुहोस् बाई the way. तर मेरो राम्रो गुणहरू चाहिँ सिक्नुहोस् यार। टमाटर हो कि क्या हो नि त्यो बारीको त कस्तो रातो पाक्यो नि,
टमाटर जान लाग्यो भएर है के हो कस्तो झाल्दैन।
सुकिया बोटभरि फलभरि रातो देखेको छ यो। हो यस्तो यस्तो एकान्त एकान्त मनपर्छ कि हामी गाउँघरमा हुर्कियालाई नि कस्तो।
फेरि सरी अरे यहाँ त भर्खर तोडाउनु लाखाने सुन्छ कि खाना हाम्रो त
हाम्रो त यताको मौसम तातो हुन्छ नि त, अनि त्यही भइकन बाटो त पुरै खाल्टाखुल्टी छ है।
खालको त हामी पनि थाहा छैन, हामी कहाँ जान लाखान्।
जस्ट पिसफुल इन्भाइरोमेन्टमा जाने हो, अरू त के होइन। यसो लगाएर घुमिदिइहालौँ।
धान ए धान बरु नि नकाटे भए केही हुन्थेन कि पानी आए पनि।
ए के भने हतार हतार गरेर काटेर त बिग्रियो त नि।
ए हाम्रो गाउँतिर सबैले सब धान बिग्रियो भनेर राख्नु
यो टमाटर पनि गोलभेडा जत्रो राख्ने आजभोलि।
त्यो सब सकिन लाग्यो होला कि यसो एक्स्ट्रा रहेछ
अलि नजिकबाट जुम गरेर देखाउँ, हेर्नु न कस्तो भने गोलभेडा त होइन नि, टक्कै नि टमाटर हो नि,
लाम्चोवाला हो क्या?
के चिङ परे खाँदा।
तर गोलभेडा चाहिँ सानो यो
हुन त लास्ट आवरमा यस्तै हुन्छ नि, टमाटरै हो, सुकिया रहेछ बिचरा। यो खेती गर्ने पनि हामी त बेकार हो कि नि, तपाईँहरू पनि गर्नु, तपाईँहरूको त अलि हुन्छ यार हाम्रो भन्दा के त्यो पनि भाउ भेटाउँछ नि त।
हाम्रो त गरिब जस्तो हुन्छ, तर हाम्रो मान्छे घरमा त्यो अलिअलि खाने लाएकोलाई बेच्नुहुन्छ त्यहाँ।
टेन्सन छ, टेन्सन छ। अब हामी कहाँ पुग्छौँ? यो यहाँ गरेर कस्तो झेल लाग्छ यार मलाई। यो
यो के हो यो गरेको ऊ हो नि
के हो यो?
ज्योतिष। ज्योतिष के हो?
ज्योतिष होइन के यो त कुन धर्म हो भनेपछि त्यो मुखबानी नै हुन्छ नि, इस्लाम।
ए इस्लामको हो,
मुखबानी होइन कि इस्लाम होला। तिन धर्महरूको त्यो मुस्लिम हो।
मुस्लिम
मुस्लिम र इस्लाममा के हुन्छ अरे?
खाएन।
मुस्लिम अब त्यो जे जस्तो भयो नि उनीहरूको कास्ट अनुसार हो क्या हो, यस्तो गर्छन् क्या भन्छ। वा यहाँ पो रहेछ त राम्रो त, हेर्नु न नि।
टमाटर यस यो टमाटर लामो खालको रहेछ कि नि, छुट्टै खालको।
टमाटर बोटीबाट लगेपछि बरु अलि राम्रो होला भने जस्तो कि नि। यस्तो किसानहरू दुःख गर्छन्, लास्ट आवरमा आएर हामी त्यहाँ जान्छौँ र कहाँ पुग्छौँ पछि देखाउँछौँ ल।
के ठाउँ रहेछ नि म त
अँ के भने यस्तो ठाउँमा आइपुग्यौँ हामीहरू। आमामा, यो कुन ठाउँ हो यसको नाम? यस्तो ठाउँमा नि यत्रो यत्रो घर बनाएको नि।
यसमा त धानको रहेछ कि।
अँ यिनीहरू कति आनन्द भयो होला नि।
धान
बाख्रा लौका कति ठिक मान्नुहुन्छ एउटा
म राम्रो लाग्दैन मलाई लौका खासै राम्रो लाग्दैन।
सिस्नो सिस्नो
म सिजन खान्न।
र अलि खानु के गरौँ भने ल अहिले राख्नु। ए अटो
कहाँ भित्रभित्र बाटो रहेछ नि यो।
अँ भनेको एउटा ठ्याक्कै प्रतीक्षालय भयो हुन्थ्यो नि।
ए यो त तुप्पो रहेछ
टक्क लगाएर कस्तो राम्रो फुल फुल्यायो कि नि पहेँलो हेर त। र त्यो ओरेन्ज कलरको
किन हाँस्छ त अटोवाला क्या त हामीले मन पराएको।
भर पनि छैन नि।
ए त्यो के रुखो त्यो?
बाउसको हो क्या हो कि जाम त्यो के भन्छ भने मैले त्यसको जज गरेँ भनेपछि त्यो म त बिर्सेँ कि त्यो चिउराको हो कि भन्छु कि मैले हो कि भने कि पिपलको र बर पिपल होला।
पिपलको बर्को हो क्या बरु, म चिन्दैन कि मलाई
यस्तो ठाउँ यतातिर त डेन्जर रहेछ नि ठाउँ त।
प्योर गाउँ जस्तो कि नि।
पुरा उ भइरहेको बास टक्क लगाएर यतातिरको माहौल।
यो बाटो कहाँबाट कहाँ जोडिदेखा।
अब यो लोकल बाटो भेटेछ नि, अघि नै लोकलै थियो नि त। फुलहरू त डह्रो फुलेको रहेछ।
यो त वहीँ तुप्पा जान्छ क्या हो, वनतिर जोडिदेखा क्या हो।
अँ के नि त्यस्तै भेट्यो नि। सो हामी यो भन्छ यो ठाउँ आइसक्यौँ।
यता उता है
यो ठाउँलाई के भन्छ टक्क लगाएर हामीलाई थाहा चाहिँ भएन। सो बाहिर हामी चाहिँ अब यतातिर लेफ्ट साइडतिर जाउँ न त। यस्तो छ। कस्तो ठेस लाग्यो अरे त्यो मन्दिर पनि रहेछ। यस्तो दामी मिठो फुल क्या, टिप्नुहोस् है टिप्नुहोस्। कानमा सिर्न कस्तो यो हो नि, हाम्रो गाउँबाट हजारी हुन्छ नि घोपे हजारी के, त्यस्तो पनि नभए फेरि एउटै पात फर्र गरे कि नि।
लैगयो भने त्यस्तो कि यसको त माल लाउँछु नि अन्त।
ल के लाउँदा हामी लाउँदा नि अब घोपे हजारी अलि बेसी हुन्छ नि। यो हजारी त एउटाको मात्र भए त कस्तो राम्रो फुल नि। मनै आनन्द आउने ठाउँ छ ल।
कहाँबाट कहाँ आइसक्यौँ कि हामी।
यो के ठाउँ हो? कमेन्ट गर्नुलाई साथीहरू चिनी अब यता पनि के थाहा तर पनि थाहा भएको मान्छेहरूले हामी आफ्नै तालमा बाटै भइरहेछ ल। फुलहरू चाहिँ राम्रो छ, इन्भाइरोमेन्ट चाहिँ यसो घुम्नलाई रिफर गऱ्यौँ हामी।
राम्रो यहाँबाट यता आउने बाटो छ होला है।
जाऊँ त जाऊँ।
अनि ठाउँ चाहिँ म बिर्सेँ कि यस्तो के कस्तो थियो
ए हामी न्यु ठाउँ यसो घुमिदिउँ भनेर।
लाग्यो त हो कि नै।
अँ घुम
तपाईँ भनेको वाला उहाँ हो क्या के मर्फेस भन्ने
कहाँ हो कि यार त्यो नानीमा र अझै अलिक नजिक जाने नि भेटाएर नजाने।
कति हिँड्नुपर्छ त्यहाँ त। नजाममा जहाँ गए
बसिन आनन्दले पिसफुल इन्भाइरोमेन्टमा क्या, शान्ति, म शान्ति चाहन्छु भनेर जस्तो। यो कसको फल हो है बडा कति झोप्पै आयो है।
के फरक
यो के रहेछ, स्कुल हो कि के हो कि? स्कुलै हो क्या, विद्यार्थीहरू पनि पढाउँछन् नि। यो चाहिँ गाउँ गाउँमा स्कुल भएको नि राम्रै हो। हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको अवस्था हो। यतातिर यस्तो छ माहौल, अनि अगाडितिर यस्तो, यो त स्कुल जस्तो छ। अब हामी चाहिँ घुम्दै फिर्दै घर आउने जाने ठाउँ होइन त।
जाने बाटोमा आइपुगेको भन्नुहोस्।
बाटोमा आइपुग्यो यो ठ्याक्कै लगाएर स्कुल
म दुईचोटि गएको छु, तर दुईपटक नै हिँडेर गएको हामी चाहिँ।
हो। म त गएन यार।
साथीहरूसँग भएपछि रमाइलो हुन्छ, जाने आउने सजिलो भइहाल्छ।
अँ के त्यो रमाइलो गर्दै गएपछि राम्रो हुन्छ नि।
हो हामी आउने बेला यहाँबाट आयौँ, त्यही भएर म कन्फ्युज भयो कि हो कि नै भनेर।
अँ ए
यहाँबाट आउँछ यो चौघेराबाट आयौँ नि यहाँदेखि।
यहाँबाट आइसी चौघेराबाट आउँछ यो।
यहाँबाट चौघेराबाट यताबाट यहाँबाट आउनु
अच्छा म त फर्स्ट टाइम
यहीँबाट सिधै माथि जान्छौँ कि। त्यो डाँडा काट्नुपर्छ अनि डाँडा काट्नुपर्छ।
त्यो डाँडा काटेर जाने हो
त्यो डाँडा मात्रै हो, अझै कता कति
ल हो र। यो वास्तवमा त्यो के भन्छ अरे, गाडी चाहिँ जान्न।
अटोहरू बाइकहरू जान्छ।
ठाउँ रहेछ त नि जङ्गलमा भयो नि। के त्यो ठाउँ भएको लागि मात्रै बनायो कि पहिले थियो त है?
को त्यो बाटो पहिले थियो अरे, पहिले थियो, अनि त्यो घर पछि बनाएको
अँ बाटो के बाटो। अच्छा त्यस्तो पो।
एउटा घर जस्तो होइन। टिकट काट्नुपर्छ फेरि कहाँ गएर नि 50 रुपियाँ।
अब त्यो जङ्गलमा हेर्नु पनि टिकट काट्नुपर्ने अझ नि
ऊ बनाएको कि एउटा रेस्टुरेन्ट जस्तै छ।
पर्यटन प्रवर्धन।
जाने
अब यहाँबाट जाने चाहिँ हामी चाहिँ अब त्यता लाग्दैनौँ, हामी एकछिन यसो राउन्ड मार्न आएको मात्रै हो। अब हामी लाग्छौँ यतातिर। बाख्रा छोरिरहेको अवस्था। अब गोठाल जाने पनि बेजोगै हराउँछ नि यार। कुरो हुन्छ क्या हाम्रोतिर कि नि? तपाईँहरूतिर हुन्छ कि हुन्न?
किन नहुनु, कति हुन्छ कति
ओ तपाईँहरूतिर अस्ति केरा देखेर हुन्छ त्यो वन केरा नि हुन्छ र भने।
बन्केर गोख्रा हुन्छ, खानु भएको नि गोख्रा भन्ने
के सेम केरा जस्तै हो।
हेर्नु के रास्ते हुन्छ, तर भित्र मोलो हुन्छ कि
खाने बेला मोलो हुन्छ कि चुक्लो हुन्छ कि? म त केरा जस्तै भन्नुहुन्छ होला।
भित्र फेरि त्यो गुडी र एउटा त्यो फाल्नेवाला केरा हुन्छ कालो खालको।
ओइ
बार्ला नै त्यहीको एक किनासे हो नि सबै
के भन्नु,
चारवटै
अम्बापुर आइसक्यौँ हामी पनि घुम्न त लास्टै घुम्यौँ नि। ठाउँ यो टक्क लगाएर आकाशको मौसम यस्तो छ अनि हाम्रो घुमाइ अम्बापुरतिर आफ्नै तालले घुम्ने त गन्तव्यविहीन यसले त भन्नु होला नि, जहाँ पुग्यो नि पुगौँ भने जस्तो क्या, साझा घर पुग्नु पऱ्यो।
बास तपाईँको
त्यसपछि त्यही बिचरा नि कुइलाई कस्तो पालिकन कति राम्रो बनाएको छ नि कुइसको, फेरि हेर न खानै नपाइने दशा लाग्यो जस्तो घुकुको यो छोरी मान्छे रहेछ बिचरा होइन, कति राम्रो पिपल के प्रतीक्षालाई पनि नि यस्तै राम्रो रहेछ है। हेलो टक्क लगाएर बस्न सक्नुहुन्छ।
मन्दिरबाट माथि आइसक्यो, मन्दिरबाट पनि माथि आइसक्यो हामी त्यहाँ
हाँ ए पौडेल चोक हो कि के हो अड्डा?
नवलपुर आइसक्यो हामी माथि। ए उता पोखरी हेर्नुहोस्।
आमामा
ओ कहाँ आयौँ हामी? मन्दिर कहीँ देखिन्न होइन,
मन्दिर यता हो र?
थाहा छैन, सोधौँ।
सोध्नु सोध्नु कि
त्यो अर्कै ठाउँ छ अरे।
अब यो त्यो फेरि कति राम्रो ठाउँ हो नि। अनि यो
यति ठाउँ हेर्न बाँकी रहेछ हामीले।
यो कहाँ हो प्रभु? राम्रो राम्रो अन्त कति राम्रो पोखरी बाह्र आएर झन् कि टक्क लगाएर नि फेरि यस्तो दुइटा पनि बनाएर झन् कि नि सडक टक्क लगाएर यस्तो तर आयो यसो घुम्यो टक्क लगाएर गयो, राम्रो रहेछ ठाउँ त नि। जस
राम्रो तर कहाँ आयौँ भन्ने थाहा छैन फेरि।
त्यो थाहा पाउन अलिक टाइमै लाग्छ हामीलाई त। यो त्यो लाइट बाले बाले छ नि पर घुम्नु चाहिँ हामी कहाँबाट निस्किने है? अनामिका